एकीकृत रूपमा राष्ट्रिय सहमति कायम गर्दै शान्ति सम्झौताको मूल स्पिरिट अनुसार शासन सञ्चालन गर्नु र जनताको अपेक्षा अनुसार जनतालाई सेवा प्रदान गर्ने चुनौती अहिले पनि कायमै छ। हामी अग्रगमन। सम्मान्य सभामुख महोदय, नेपालको शान्ति प्रक्रियाको इतिहासमा आजको दिन पक्कै पनि दूरगामी महत्त्वको ऐतिहासिक दिन हुँदैछ। म यस अवसरमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति, शान्तिको निम्ति, स्थिरता र विकासको निम्ति आफ्नो प्राण आहुति गर्ने ती हजारौँ शहीदहरू जो जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, आदिवासी जनजाति र उत्पीडित वर्ग समुदायको आन्दोलनमा ज्यान गुमाउने सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र सम्पूर्ण बेपत्ता हुने घाइते अपाङ्ग सबैप्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र ती महान शहीदहरूका आदरणीय परिवारजनहरूप्रति पनि म यस अवसरमा हार्दिक अभिवादन र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसैगरी यस वर्ष अविरल वर्षा र बाढी पहिरोका कारण ज्यान गुमाउने ठुलो सङ्ख्याका नागरिकहरूप्रति पनि म श्रद्धा व्यक्त गर्न चाहन्छु। चाहे त्यो बाढी पहिरोमा होस् या हवाई दुर्घटनामा या बस दुर्घटनामा सयौँको सङ्ख्यामा नेपाली नागरिकहरूको ज्यान गएको छ, धनजनको क्षति भएको छ, त्यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु। शान्ति प्रक्रियाको अभिन्न अङ्गका रूपमा सङ्क्रमणकालीन न्याय सम्बन्धी राजनीतिक सहमति अनुसार बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोगको विधेयक आज सम्मानित सदनले अनुमोदन, यस सदनले अनुमोदन गरेको छ। यो सहमतिसँगै शान्ति प्रक्रियाले पूर्णता पाउनेछ भन्ने विश्वास व्यक्त गर्न सकिन्छ र हजारौँ शहीदहरूको सपना पुरा हुने विश्वास पनि आज पैदा भएको छ। शान्ति प्रक्रियाको पूर्णतासँगै राजनीतिक क्रान्तिको एउटा अध्यायले समेत पूर्णता पाएको छ र अब हामीलाई परिवर्तनका उपलब्धि संस्थागत गर्दै समृद्धिको एउटा महान यात्रामा अघि बढ्ने अझ फराकिलो बाटो हामीले प्राप्त गरेका छौँ भन्ने मलाई लाग्दछ। शान्ति प्रक्रियालाई आजको दिनसम्म ल्याइ पुर्याउन थुप्रै पात्रहरूले अथक प्रयास गर्नुभएको छ। म यस अवसरमा ती सबै पात्रहरू, राजनीतिक दल र यसमा योगदान गर्ने नागरिक समाज, विज्ञ बुद्धिजीवी सबैलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र हामी सबैको साझा प्रयासले नै हामी आज यो ठाउँमा आइपुगेका छौँ र ती सबैप्रति म आभारसहित धन्यवाद भन्न चाहन्छु। पुनः आज शान्ति प्रक्रियाका बाँकी कार्यभारसँग अत्यन्तै महत्त्वपूर्ण यो विधेयक पारित भइरहँदा म नेपाली कङ्ग्रेसका तात्कालीन सभापति गिरिजाप्रसाद कोइरालालाई पनि एकपटक फेरि सम्झिन चाहन्छु। मैले 62 सालमा शान्ति प्रक्रियाको पहल गर्दै गर्दा सात दलीय गठबन्धन एवं नेपाली कङ्ग्रेसका नेता गिरिजाप्रसाद कोइराला मेरो साझेदारको रूपमा हुनुहुन्थ्यो र सामाजिक न्याय सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र निर्माण गर्ने सन्दर्भमा हामीले शान्ति प्रक्रियाका धेरै विषयमा मिलेर काम गरेको कुरा पनि म स्मरण गर्न चाहन्छु। अस्पतालको अन्तिम भेटमा उहाँले आफूपछि शान्ति प्रक्रियाको सम्पूर्ण जिम्मेवारी मेरो काँधमा रहेको बताउनु भएको कुरा पनि आज म एकचोटि फेरि स्मरण गर्न चाहन्छु। आज उहाँ हामी माझ हुनुहुन्न, तर उहाँले सुम्पिएको जिम्मेवारी आज सबै राजनीतिक दलबीचको सहमतिसँगै पुरा भएको छ। यद्यपि यो कार्यान्वयनको जटिलता भने अझै पनि छ भन्ने म ठान्दछु। नेपालको शान्ति प्रक्रिया तात्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीले 61 सालको अन्ततिरबाट सुरु गरेको थियो। तात्कालीन राजा ज्ञानेन्द्रले 61 माघमा निर्वाचित सरकारलाई अपदस्थ गरेर शक्ति हत्याएपछि, निर्वाचित सरकारलाई अपदस्थ गरेर शक्ति हत्याएपछि हामीले त्यो अधिनायकवादी कदमलाई शान्ति स्थापनाको अवसरको रूपमा सदुपयोग गर्ने निर्णय गर्यौँ। माघ 61मा सेनाको सहयोगमा ज्ञानेन्द्रले मूलधारका दलहरूलाई समेत प्रतिबन्ध लगाएपछि मात्र सात दलीय गठबन्धन माओवादी पार्टीसँग सहकार्य गर्न तयार हुने वातावरण बनेको ऐतिहासिक तथ्य हामी सबैलाई थाहा छ। यस अर्थमा माओवादी पार्टी नै नेपालको शान्ति प्रक्रियाको प्रारम्भिक आरम्भकर्ता हो भन्न दुविधा मान्नुपर्ने कहीँ ठाउँ छ भन्ने मलाई लाग्दैन। तत्कालै हामीले मूलधारका राजनीतिक दलहरूको सात दलीय गठबन्धनसँग वार्तालाई घनीभूत बनायौँ। प्रारम्भिक चरणमा ती वार्ताको संयोजन र सक्रियता देखाउनुहुने कतिपय राजनीतिक व्यक्तित्वहरूलाई समेत म यस अवसरमा विशेष रूपले स्मरण गर्न चाहन्छु। यसमा मुख्यतः तात्कालीन नेकपा एमालेका महासचिव कमरेड माधव कुमार नेपाल, जोसँग मेरो शान्तिका निम्ति विभिन्न समयमा र विभिन्न क्षेत्रमा विभिन्न भूगोलमा भूमिगत रूपले पटक पटक भएका छलफलले सहजीकरणको वातावरण गर्यो। म यस अवसरमा त्यसलाई पनि विशेष रूपले स्मरण गर्न चाहन्छु। घनीभूत छलफल हुँदै जाँदा हामीले सात दलीय गठबन्धनलाई एक नयाँ र पूर्ण लोकतान्त्रिक संविधान लेखनका लागि संविधान सभाको आवश्यकताबारे सहमतिमा ल्याउन सफल भयौँ भन्ने मेरो विश्वास छ र यो सहमति नै नेपालको शान्ति प्रक्रियाको मुख्य आधारशिला हो। र यो सहमति नै कुनै बेला परस्पर विरोधी र एक अर्कालाई सम्पूर्ण रूपले पराजित गर्न चाहने राजनीतिक शक्तिहरू राजतन्त्रका विरुद्ध एउटै थलोमा उभिएर आन्दोलनमा जाने यस्तो उदाहरण विश्वमा विरलै देख्न पाइन्छ। नेपालमा जनयुद्धको नेतृत्व गरिरहेको पार्टी र जनआन्दोलनको, शान्तिपूर्ण जनआन्दोलनको नेतृत्व गरिरहेका सात राजनीतिक दलहरूको बीचमा सहमति भएर दुईटैका आन्दोलनलाई समायोजन गरेर जाने उदाहरण विश्व राजनीतिक रङ्गमञ्चमा विरलै देख्न पाइन्छ। त्यही अपवाद नेपालमा भएको हो र त्यही असाधारण र अपवादमूलक परिघटनाकै कारण नेपालमा संविधान सभा, शान्ति सम्झौता र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना सम्भव भएको हो। यस ऐतिहासिक तथ्यलाई आज हामी सबैले आत्मसात गर्न जरुरी छ। राजतन्त्र विरुद्ध संयुक्त लडेका शक्तिहरूबीच देशमा विद्यमान वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक समस्याहरूलाई समाधान गर्न राज्यको अग्रगामी पुनर्स्थापना गर्ने सङ्कल्पसहित 2063 साल मङ्सिर 5 गते शान्ति सम्झौता सम्पन्न भयो। यो शान्ति सम्झौता समावेशी, समानुपातिक, लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माणको सुरुवातको बिन्दु थियो र यस युगान्तकारी राजनीतिक परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुनिश्चित गर्ने सहमतिका साथै सात राजनीतिक दलका तर्फबाट तात्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र तात्कालीन नेकपा माओवादीका तर्फबाट मैले हस्ताक्षर गरेका विस्तृत शान्ति सम्झौताको निम्न बुँदा यस अवसरमा म विशेष रूपले उल्लेख गर्न चाहन्छु र म भन्न चाहन्छु, कार्य विस्तृतीकरण प्रतिवेदनको 3.5 नम्बरदेखि 3.12 सम्म जे कुरा उल्लेख गरिएको छ, आज हामीले शान्ति समृद्धिको निम्ति, स्थिरता र समावेशिताका निम्ति जे गरेका छौँ, विस्तृत शान्ति सम्झौतामा उल्लेख भएको र हामीले हस्ताक्षर गरेका तिनै बुँदाहरूबाट अगाडि बढ्ने जमर्को साथ नै गरिरहेका छौँ। नेपालको शान्ति प्रक्रिया यहाँ पूर्ववक्ता नेताहरू सम्माननीय प्रधानमन्त्रीजी र माननीय शेरबहादुर देउवाजीले पनि बताइसक्नु भएको छ। नेपालको शान्ति प्रक्रिया विश्वकै नमुना शान्ति प्रक्रिया हो। यदि यही शान्ति प्रक्रिया युरोप या पश्चिमा देशहरूमा भएको भए सायद यसको रिकग्निसन, यसको मान्यता, यसलाई स्थापित गर्ने काम ठुलो स्केलमा हुने थियो होला। संसारभर नै चल्ने यस प्रकारका युद्धहरू कि त हारमा परिणत भएका छन् कि त सम्पूर्ण रूपले जितमा, तर नेपालको शान्ति प्रक्रिया विश्वकै अनुपम शान्ति प्रक्रियाको रूपमा रहेको छ र हाम्रा अनुभव निकै मौलिक छन्। हाम्रै गृह, हाम्रै जलवायु र माटो, हाम्रै संस्कृति र परम्परा अनुकूल हुर्किएको शान्ति प्रक्रियाको रूपमा यो रहेको छ। अरू देशको नक्कल यसमा छैन। यसका मूलभूत रूपमा दुई पक्ष छन् र यी दुवैमा हामी सफल भएका छौँ। पहिलो, राजनीतिक रूपमा राजतन्त्रात्मक निरङ्कुश व्यवस्थाको अन्त्य गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ भने संविधान सभाबाट नयाँ संविधान बनी नयाँ संविधानमा राजनीतिक उपलब्धिहरू संस्थागत पनि भएका छन्। यसै गरी अर्को धेरै कठिन र निकै जटिल र पेचिलो कार्य पनि तुलनात्मक रूपले सहज ढङ्गले हामीले फौजी तथा प्राविधिक पाटो थियो, त्यसलाई पनि हामीले विश्वका अरू देशहरूको तुलनामा सहज र सरल ढङ्गले स्थापना गर्यौँ। सभामुख महोदय, म यस सम्मानित सदनमा मैले यो प्रक्रिया जुन सबभन्दा जटिल र पेचिलो थियो, सेना समायोजन, हतियार व्यवस्थापन, ठुलो मात्राको अत्याधुनिक हतियार, ठुलो मात्राको सेना समायोजनको प्रश्न निकै जटिल थियो। यदि नेतृत्वले जोखिम नउठाएको भए, यदि नेतृत्व नेपाली जनताको नजरमा विश्वसनीय नभएको भए हतियार व्यवस्थापन, सेना समायोजन गर्न सम्भव थिएन। म यहाँ उपस्थित नेता मान्यहरूसँग भन्न चाहन्छु, मैले रातारात भोलि बिहानसम्म पर्ख्यो भने यो देशमा दुर्घटना हुन सक्छ, प्रत्येक क्यान्टोनमेन्टमा खुन खराबा हुन पनि सक्छ। आजकै दिन आजकै राति हतियार व्यवस्थापन हुन पर्यो, सेना समायोजन हुन पर्यो भनेपछि 11 बजे रातिपछि यो काम सम्पन्न गरियो र बिना कुनै खुन खराबा, बिना कुनै जटिलता त्यो सम्पन्न गरियो। एउटै मात्रै क्षति मैले र मैले नेतृत्व गरेको पार्टीले बेहोर्नु पर्यो। मैले सेना समायोजन गरे बापत, मैले हतियार व्यवस्थापनको नेतृत्व गरे बापत मेरो पार्टी विभाजित भयो र त्यसले निकै ठुलो जटिलता पार्टीले बेहोर्नु पर्यो। देश बच्यो, शान्ति स्थापित भयो, मलाई गर्व छ र म यो कुरा पनि यहाँ आज विशेष रूपले स्मरण गर्न चाहन्छु। विस्तृत शान्ति सम्झौताले वर्गीय, जातीय, भाषिक, लैङ्गिक, सांस्कृतिक, धार्मिक र क्षेत्रीय भेदभावको अन्त्य गर्दै महिला, दलित, आदिवासी, जनजाति, मधेसी, उत्पीडित, उपेक्षित, अल्पसंख्यक समुदाय, पिछडिएको क्षेत्र लगायतका समस्या सम्बोधन गर्न सफल पनि भयो। यसका लागि राज्यको केन्द्रीकृत र एकात्मक ढाँचाको अन्त्य गरी राज्यको समावेशी, लोकतान्त्रिक र अग्रगामी पुनर्संरचना गर्ने सङ्कल्प गरियो र नेपालमा राजतन्त्रको निरङ्कुशताको युग समाप्त गरियो। अर्को उल्लेखनीय पक्ष नेपालको शान्ति प्रक्रिया पूर्णता हुने अवधिभर अन्य धेरै द्वन्द्वग्रस्त मुलुकमा जस्तै कुनै ठुलो स्तरको हिंसा हामीले पुनः भोग्नु परेन। यसबाट के देखिन्छ भने नेपालको शान्ति प्रक्रियाले सबै नेपालीका लागि दिगो शान्तिको जग बसाइदिएको छ। शान्ति सम्झौताको जगमा आज नेपाल लैङ्गिक तथा सामाजिक समावेशीकरणको संवैधानिक व्यवस्थाका हिसाबले विश्वको सबभन्दा प्रगतिशील व्यवस्थाको रूपमा स्थापित भएको छ। संसद लगायत हामीले स्थानीय तहमा 40% महिलाको प्रतिनिधित्व सुनिश्चित गरेका छौँ भने संसद लगायत अन्य निर्णायक स्थानमा 33% सहभागिता सुनिश्चित गरेका छौँ। संवैधानिक प्रावधान मार्फत दलित लगायत उपेक्षित उत्पीडित समूहको राज्यका विभिन्न तहमा समावेशी समानुपातिक प्रतिनिधित्व सुनिश्चित गरेका छौँ। सेना समायोजनसँगै हाम्रो सामु जनयुद्धले सत्तामा ल्याएका वर्ग, जाति, लिङ्ग अनि शासन प्रणालीसँग जोडिएका कैयौँ समस्याहरू सम्बोधन गर्नुपर्ने चुनौती थियो। संविधान सभामा हामी सहमत भए पनि संविधानका अन्तर्वस्तुबारे हामीबीच कैयौँ मतभेद पनि थिए, तर हामीले त्यसलाई समेत कुशलतापूर्वक सहमतिमा परिणत गर्यौँ, सम्झौतामा परिणत गर्यौँ। संविधानलाई अधिकतम सहमतिको दस्तावेज बनाउने हामी मूलभूत रूपमा सफल भयौँ। नेकपा माओवादीले आफ्ना कैयौँ असहमतिलाई फरक मतका रूपमा दर्ता गरेर भए पनि राजनीतिक सहमति मार्फत संविधान जारी गर्ने नेतृत्वदायी भूमिका खेलेको कुरा पनि म यहाँ स्मरण गर्न चाहन्छु। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग विधेयक आज हामीले यहाँ पारित गरेका छौँ। लामो समयदेखि यो विधेयक पीडित मैत्री हुन्छ कि हुँदैन भन्ने बारेमा हामीले विभिन्न स्तरमा गम्भीर संवाद गर्यौँ। हामीले देशभित्र विभिन्न पीडित सङ्घ संस्थाका प्रतिनिधिहरूसँग, पीडित परिवारहरूसँग, राष्ट्रिय र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग लामो समयदेखि निरन्तर संवाद गर्दै रह्यौँ। यो विधेयक पीडित मैत्री हुन्छ कि हुँदैन या यसले मेलमिलापको नाममा पीडितलाई थप पीडा दिन त होइन भन्ने चिन्ता हामी सबैले व्यक्त पनि गर्यौँ र यसलाई बढीभन्दा बढी पीडित केन्द्रित बनाउने कोसिस गर्यौँ। यो अन्तर्राष्ट्रिय मान्यता र परम्परा अनुसार स्थापित मूल्य मान्यता अनुसार हुन्छ कि हुँदैन, किनकि सुरुका दिनहरूमा यसमा धेरै नै विवाद के भयो भने यो हामी एमनेस्टीमा जाँदैछौँ, हामीले गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा पनि हामी क्षमा दिँदैछौँ भन्ने प्रचार पनि धेरै भयो। हामीले त्यसलाई पनि चिर्यौँ र हामी ब्ल्याङ्केट एमनेस्टीको पक्षमा छैनौँ। गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरूको चाहिँ त्यसको एक्जिक्युसनमा हामी जान्छौँ, त्यसको न्यायिक निरूपण गर्छौँ भन्ने कुरा हामीले स्पष्ट गऱ्यौँ र यहाँसम्म आउँदा त्यस कुरामा अन्तर्राष्ट्रिय समुदायमा पनि अब कुनै भ्रम छ भन्ने मलाई लाग्दैन। र अहिले यो विधेयकमाथि हामी छलफल गर्दै गर्दा अन्तर्राष्ट्रिय समुदायको पनि सबैको मूलभूत रूपमा सहमति रहेको भन्न पाउँदा मलाई खुसी र गर्वको पनि महसुस भएको छ। अहिले पनि शहीद परिवारले न्याय पाउन सकिसकेको स्थिति छैन। बेपत्ता नागरिकका परिवार शान्तिले सुत्न पाएका छैनन्। घाइते अपाङ्गहरूले उपचार पाउन सकेका छैनन्। हामीले शान्ति कोष स्थापना गर्ने कुरा बजेट मार्फत सुनिश्चित गरे पनि त्यसको कार्यान्वयन अझै सुरु भएको छैन। त्यसैले यो विधेयकलाई सही अर्थमा कार्यान्वयन गर्न पनि चुनौती हाम्रो सामु छँदैछन्। त्यसैले यसको निम्ति पनि बिना कुनै आग्रह र पूर्वाग्रह हामीले सहमतिका साथ नै यो ऐतिहासिक र संवेदनशील कामलाई कार्यान्वयन गर्नुपर्नेछ र म यसको लागि पनि विशेष रूपले अपिल गर्न चाहन्छु। सभामुख महोदय, यतिखेर देशको राजनैतिक परिस्थिति फेरिएको छ। हामीले शान्ति सम्झौता गर्दा जुन सङ्कल्प गरेका थियौँ सो अनुरूप शासन व्यवस्था जनअपेक्षा अनुसार अगाडि जान नसक्दा जनताबीच राजनीतिक प्रणालीप्रति नै वितृष्णा र निराशा बढ्दै गएको छ। हामी सबैले त्यो महसुस गरेका छौँ। हाम्रो सामु पुनः एकीकृत रूपमा राष्ट्रिय सहमति कायम गर्दै शान्ति सम्झौताको मूल स्पिरिट अनुसार शासन सञ्चालन गर्नु र जनताको अपेक्षा अनुसार जनतालाई सेवा प्रदान गर्ने चुनौती अहिले पनि कायमै छ। हामी अग्रगमनको साटो उपलब्धि उल्ट्याउनेतिर, सुशासनको साटो माफियाकरणतर्फ, सामाजिक न्यायको साटो पीडकहरूलाई नै पुरस्कृत गर्न अघि बढ्ने त होइनौँ भन्ने प्रश्न पनि यति बेला यत्रतत्र उठ्न थालेको छ। किनभने अहिलेको लोकतान्त्रिक गणतन्त्रको जगमा शान्ति सम्झौता रहेको छ भने शान्ति सम्झौताको आधार नेपाली जनताले वीरतापूर्वक लडेको जनयुद्ध थियो, जुन कुनै लहर या मनोगत चाहना थिएन, न त यसको मूल चरित्र ध्वंसात्मक नै थियो। यो 46 सालको जनआन्दोलनले केही खुकुलो राजनीतिक वातावरण निम्त्याए पनि यसले नेपाली समाजको आधारभूत समस्या समाधान गर्न पुरै सकेको थिएन। 52 सालमा क्रान्ति सुरु हुनु अघि शान्ति मुख्यतः सम्भ्रान्त र सहरी क्षेत्रमै सीमित थियो। ग्रामीण क्षेत्रका अधिकांश जनता र तल्लो वर्गका जनता, त्यसमा पनि विशेष गरी महिला, दलित, मुस्लिम, मधेसी, थारू, आदिवासी जनजाति लगायत किसानहरू र श्रमिकहरू भने यो प्रक्रियाबाट लाभान्वित हुन सकिरहेका थिएनन्। केही मुठीभर समूहले जुन शान्ति उपभोग गरिरहेका थिए, बहुसङ्ख्यकले त्यो अनुभव गर्न पाइरहेका थिएनन्। हामीले यो स्थिति बदल्न चाहन्थ्यौँ र नेपाली समाजको सीमान्तकृत समूहले समेत भोग्न पाउने शान्ति हामी बहाल गर्न चाहन्थ्यौँ। जनयुद्ध यथार्थमा हाम्रो बुझाइ र अब स्थापित भएको मान्यता के हो भने युगौँदेखि अभिशप्त जीवन बाँच्न बाध्य नेपालीहरूको सामूहिक प्रतिरोध थियो। शताब्दीौँदेखि दासता र छोइ छिटोमा बाँचिरहेका जाति समूह र साहु महाजनको ऋण तिर्न नसकेर दिल्ली बम्बईका प्लेटफर्ममा रगत पसिना बगाइरहेका प्रवासी नेपाली, दोस्रो दर्जाको मान्छेको परिभाषा पाएका महिला, राष्ट्रभित्रै पनि अनागरिकको पीडा झेलिरहेका मधेसी, सांस्कृतिक पहिचान गुमाउन बाध्य जनजाति, विकासको भिख माग्दै काठमाडौँको मुख ताकेर जदौ गर्न बाध्य कर्णाली र सुदूरपश्चिमका जनता गरिब थिए। मजदुर लगायत वर्ग र समूहले अधिकार खोज्दै गरेको सामूहिक प्रतिरोध थियो। यही प्रतिरोध विभिन्न घटनाक्रमसँगै अघि बढ्ने क्रममा शान्ति सम्झौता मार्फत संस्थागत भएको थियो। म यहाँ सभामुख महोदय, यो सम्मानित सदनको ध्यान केही हामीले हिजो संविधान सभामा गरेका सहमति र यहाँ बिस्तारै बिस्तारै बिर्सिन खोजिएका केही कुराहरूप्रति ध्यान आकर्षण गराउन चाहन्छु। संविधान सभाबाट पारित संविधान र त्यसको व्याख्यात्मक टिप्पणीमा प्रस्तावनाको अनुच्छेद 3 मा रहेको ऐतिहासिक जनआन्दोलन र सशस्त्र सङ्घर्ष भन्नाले विक्रम सम्वत 1997 साल, 2007 साल, 2018 साल, 2028 साल, 2035-36 साल, 2042 साल, 2046 सालमा भएका सङ्घर्ष र आन्दोलन र विक्रम सम्वत 62-63 सालमा भएको ऐतिहासिक जनआन्दोलन, माओवादी जनयुद्ध, मधेस आन्दोलन, जनजाति आन्दोलन, थरुहट आन्दोलन, महिला, दलित, मजदुर, किसान, युवा, विद्यार्थी, मुस्लिम समाज लगायतका सामाजिक समूह र विभिन्न तह र तबकाका जनताले गरेका सम्पूर्ण ऐतिहासिक आन्दोलन र सशस्त्र सङ्घर्ष जनाउँछ भनी व्याख्यात्मक टिप्पणीमा राखिएको छ। सभामुख महोदय, म यो सम्मानित सदनको ध्यान विशेष रूपले आकर्षित गर्न चाहन्छु। अहिले पनि नेताहरू बोल्दाखेरि हिंसात्मक द्वन्द्व भन्ने गर्नुहुन्छ। माओवादी जनयुद्ध शब्द प्रयोग गर्यो भने जातै जाला जस्तो गर्नुहुन्छ, जबकि संविधान सभाबाट माओवादी जनयुद्ध भनेर लेखिएको छ। म यो कुरा पनि सभामुख महोदय, यस सम्मानित सदनको ध्यान आकर्षण गर्न चाहन्छु कि त्यही प्रस्तावनाको अनुच्छेद 3 मा छलफल हुँदा यो तात्कालीन सभापति, समितिको सभापति, नेपाली कङ्ग्रेसका अहिलेका उपसभापति पूर्णबहादुर खड्काको सभापतित्वमा बसेको समितिले गरेको निर्णय हो यो, र यो संविधान सभाद्वारा पनि पारित भएको छ। प्रस्तावनाको अनुच्छेद 3 मा माओवादी जनयुद्ध लगायत सबै आन्दोलनको नाम उल्लेख गर्ने वा माओवादी जनयुद्ध लगायत सबै आन्दोलनको नाम व्याख्यात्मक टिप्पणीमा राख्ने वा माओवादी जनयुद्ध व्याख्यात्मक टिप्पणीमा पनि नराख्ने भन्ने सम्बन्धमा छलफल हुँदा माओवादी जनयुद्ध लगायत सबै आन्दोलनको नाम राख्ने सहमति भयो भनेर निर्णय भएको छ। यो कुराको जानकारी होस्। म आदरणीय नेता साथीहरूलाई, मान्य सदस्यहरूलाई संविधान सभाबाट सर्वसम्मतले पारित भएको यो व्याख्यात्मक टिप्पणीमा ध्यान आकर्षण गर्न चाहन्छु। शान्ति सम्झौतालाई हामी निष्कर्षमा पुर्याउँदैछौँ भने ती ऐतिहासिक परिघटनामा हामीले गरेका छलफलहरू, भएका सहमतिहरूलाई विस्मृतिमा लैजाने हामी कसैले पनि काम गर्न हुँदैन भनेर पनि म अपिल गर्न चाहन्छु। हामीले नै त्यति बेला यी सबै कुराहरूमा एउटा वातावरण बनाएका थियौँ। यो एउटा उद्देश्यका साथ लडिएको युद्ध थियो। जनयुद्धको यही राजनीतिक इमान, जनयुद्धको यही राजनीतिक र वैचारिक इमान नै शान्ति प्रक्रिया सफल हुनुको मुख्य कारण हो भनेर म यहाँ राख्न चाहन्छु। यदि जनयुद्ध विशुद्ध ध्वंसात्मक मात्रै हुन्थ्यो, गैर वैचारिक र गैर राजनीतिक हुन्थ्यो भने संसारमै मोडेल शान्ति प्रक्रिया भनेर हामीले आज जे भनिराखेका छौँ, गर्व गरेका छौँ, त्यो सम्भव हुने नै थिएन। त्यसैले अहिलेको आवश्यकता हामी पछाडि फर्कने होइन। संविधान संशोधनको नाममा या राजनीतिक स्थिरताका नाममा फेरि केही सीमित वर्ग, केही सीमित क्षेत्र, भूगोल या समूहको स्वार्थमा शासन प्रणाली सञ्चालन गर्ने होइन। अहिलेको आवश्यकता यी उपलब्धिहरूलाई रक्षा गर्दै नेपाली समाजका सबै विभेद अन्त्यका लागि अघि बढ्ने हो। र तर कता कता पछिल्ला राजनीतिक कतिपय घटनाक्रमले यसमा शङ्का उत्पन्न हुने स्थिति बनेको छ। सुशासनको गति रोकिने त होइन भन्ने प्रश्न खडा भएको छ। बहुदलीय प्रतिस्पर्धाको ठाउँमा कहीँ दुई दलीय बनाउने कोसिस हुने त होइन भन्ने प्रश्न खडा भएको छ। अहिले यहाँ सम्माननीय प्रधानमन्त्रीजीले त्यो होइन बहुदलीय हो भन्नुभयो, त्यो त्यही नै साबित होस्, म त्यही अपेक्षा गर्दछु। तर म केदेखि तर्सेको केदेखि पनि झस्किन्छ भने झैँ उहाँले हुन्छ भनेपछि हुन्न बुझ्नुपर्ने, हुन्न भन्नुभयो भने हुन्छ बुझ्नुपर्ने स्थिति भएको हुनाले पनि बडो आशंकाको स्थिति त कायम छ। तर आज उहाँले जे बोल्नुभएको छ त्यो सही साबित होस्, मेरो शुभकामना छ। पछाडि फर्केर हेर्दा हामीले संविधान जारी हुँदासम्म जसरी राजनीतिक मुद्दाहरूमा राष्ट्रिय सहमति र एकता प्रदर्शन गर्यौँ, यसको कार्यान्वयनमा भने हामी एक हुन सकेनौँ। संविधानले माग गरेको राजनीतिक संस्कार, राजनीतिक प्रणाली संस्थागत गर्ने चुनौती, जनताका असीमित आकांक्षा पूरा गर्नुपर्ने दायित्व अझै पूरा भएका छैनन्। संविधान जारी भएपछि भने हामीबीच उच्च स्तरका राष्ट्रिय सहमति आवश्यक थियो, तर त्यो जनताले अपेक्षा गरे अनुसार पूरा गर्न सकिएको छैन। अहिले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने बेला व्यवस्थामा नै सङ्कट पर्ने हो कि फेरि शान्ति सम्झौतामा हामीले गरेको सहमतिमै धरापमा पर्ने हो कि भन्ने प्रश्न पनि खडा भएको छ। म यस सन्दर्भमा पनि सम्माननीय प्रधानमन्त्रीजी र सभापति शेरबहादुर देउवाजीलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरूले भने जस्तै अहिले समाजमा एउटा प्रवृत्ति देशमा अराजकता फैल्याउने, सबै सामाजिक नैतिक मूल्य मान्यताका सीमा भत्काएर सभ्यताका संस्कारका सीमा भत्काउने प्रवृत्तिले टाउको उठाउन खोज्दैछ। यसलाई प्रतिवाद गर्न यो परिवर्तन ल्याउने सबै राजनीतिक दलहरू, सबै सङ्घ संस्थाहरू लोकतन्त्रप्रति विश्वास गर्ने, साँचो अर्थमा विश्वास गर्नेहरू समझदारीका साथ अगाडि बढ्ने आवश्यकता छ। हाम्रा वरिपरि, हाम्रा छिमेकतिर, हाम्रो दक्षिण एसियामा राजनीतिक घटनाक्रमहरू जसरी अगाडि बढेका छन् ती सबैले पनि हामी सबैलाई गम्भीर हुन, एक अर्काप्रति निषेधको होइन, एक अर्कासँग हातेमालो गरेर यो प्रवृत्तिको प्रतिवाद गर्नुपर्ने आवश्यकता झन बढेको छ। यस अर्थमा म संविधानको रक्षाको लागि, जनताले प्राप्त गरेका उपलब्धिको रक्षाको लागि, लोकतन्त्रको सुदृढीकरणको लागि र जनतालाई थप अधिकार सम्पन्न बनाउनको लागि सबैसँग मिलेर जान तयार छु। यो चुनौतीको सामना गर्ने हामीसँग एकता बाहेक अर्को हतियार मैले देखेको छैन। हामीले यो चुनौतीको सामना गर्नै पर्नेछ। आज शान्ति सम्झौतामा हस्ताक्षर गर्नुहुने गिरिजाप्रसाद कोइराला हामी बीच हुनुहुन्न, तर अर्को हस्ताक्षरकर्ताका हैसियतले शान्ति प्रक्रियाको मर्मलाई मर्न नदिन म अन्तिम समयसम्म लागि पर्ने विश्वास र प्रतिबद्धता पनि म यस सम्मानित सदनमा व्यक्त गर्न चाहन्छु। अन्तमा नेपालको मौलिक शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन योगदान गर्नुहुने सबै राजनीतिक दल, नागरिक समाज, सबै पीडित पक्षका सङ्घ संस्था र प्रतिनिधिहरू, पीडित पक्षहरू, अन्तर्राष्ट्रिय समुदाय सबैप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। विधेयक पारित भई त्यसको सही कार्यान्वयन मार्फत पीडितहरूका निमित्त परिपूरण लगायत सम्मानपूर्ण जीवनयापनका लागि समेत सबैको सहयोगका लागि विशेष अपिल गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
अब मान्य सदस्य महेश कुमार बर्तौला, उहाँलाई समय 34 मिनट रहेको छ। उहाँले आफ्नो अभिव्यक्ति दिनुहुनेछ।
सम्मान्य सभामुख महोदय, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक 2075 साल, सरी, 2079 साल फागुन 25 गते यस संसदमा दर्ता भयो। संसदले सबै रित अङ्ग पुर्याएर वैशाख 5 गते, 2080 साल वैशाख 5 गते संसदको कानुन न्याय तथा मानवाधिकार समितिमा आवश्यक छलफलका लागि पुर्यायो, पठायो। संसदको कानुन न्याय तथा मानवाधिकार समितिले झन्डै 16 महिना यसमा मसिनोसँग काम गरेर यो विधेयकसँग जोडिएका विभिन्न स्टेक होल्डरहरूसँग आवश्यक परामर्शहरू गरेर, समन्वय छलफल अन्तर्क्रियाहरू गरेर 16 महिनापछि आज संसदको समितिमा एकमना एकताका साथ सर्वसम्मति ढङ्गबाट पारित गर्दै प्रतिवेदनसहित यो हाउसमा यो संशोधन विधेयक आएको छ। माननीय मन्त्रीजीले अहिले पारित गरियोस् भन्ने प्रस्तावसहित उहाँले छलफलको लागि अहिले हामी छलफलमा जोडेका छौँ, छलफलको लागि आह्वान भइसकेको छ। सम्मान्य सभामुख महोदय, सर्वप्रथम त म यो विधेयक निर्माणसँग सङ्क्रमणकालीन न्यायलाई सम्पादन गर्ने यो महत्त्वपूर्ण विधेयकसँग यसका केही महत्त्वपूर्ण स्टेक होल्डरहरू जोडिएका हुन्छन्। विशेष गरी सङ्क्रमणकालीन न्यायका मेजर स्टेक होल्डर्स भनेका एउटा भिक्टिम्स हुन्, पोलिटिकल पार्टिज हुन्, इन्टरनेसनल कम्युनिटिज हुन्, सिभिल सोसाइटिज र सेक्युरिटी फोर्सेसहरू। हामीले यो विधेयकलाई आजको दिनसम्म ल्याइ पुर्याउनका लागि यी सबै स्टेक होल्डरहरूसँग समिति मार्फत, हामी राजनीतिक पार्टीहरू मार्फत हामी सबैले प्रभावकारी मेहनत यसबिचमा रह्यो र यो सबैको साझा मेहनतको साझा सहमतिको दस्तावेजको रूपमा यो संशोधन विधेयक आज हाउसमा आएको छ। म सर्वप्रथम यो प्रक्रिया यहाँसम्म आइपुग्नका लागि हामीले बनाएको, यो संसदले बनाएको यो कानुन, यसले लिएको उद्देश्यहरू के छन्, यसका बारेमा पनि म केही विषयहरू राख्न चाहन्छु। त्यसभन्दा पहिला सर्वप्रथम सम्मान्य सभामुख महोदय, यसै रोस्ट्रमबाट केही समय पहिला संयुक्त राष्ट्रसङ्घका महासचिवले नेपालको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने सन्दर्भमा जुन संसदमा छलफलमा चलिरहेको विधेयकका विषय थियो, टिआरसी विधेयक, यो विधेयक विशेष गरी भिक्टिम केन्द्रित हुनुपर्छ, पीडित मैत्री हुनुपर्छ भनेर उहाँले यसै संसदको यही रोस्ट्रमबाट सम्बोधन गर्नुभएको थियो। यो कानुन निर्माणको प्रक्रियासँग अगाडि बढ्दै गर्दाखेरि र यो कानुन आज जे प्रतिवेदनसहित यहाँ पेश भएको छ, यो कानुनलाई हेर्दाखेरि, यो प्रतिवेदनलाई हेर्दाखेरि यो कानुनले पीडितलाई केन्द्रमा राखेरै अगाडि बढेको देखिन्छ। यो कानुनले एकातर्फ पीडितलाई केन्द्रमा राखेको छ, सँगसँगै इन्टरनेसनल ह्युमेनिटेरियन ललाई पनि रेस्पेक्ट गरेको छ। सर्वोच्च अदालतले नेपालको शान्ति प्रक्रियासँग जोडिएर अगाडि बढेको यो विधेयकका सन्दर्भमा केही आदेशहरू बिचमा गरेको थियो। त्यो आदेशलाई पनि नजिरका रूपमा सरकार सर्वोच्च अदालतले गरेको फैसलालाई नजिरका रूपमा पनि यो कानुनले सम्बोधन गरेर अगाडि बढेको पाइन्छ, देखिन्छ। त्यसकारण इन्टरनेसनल ह्युमेनिटेरियन ललाई रेस्पेक्ट गरेको, संयुक्त राष्ट्रसङ्घका नेतृत्व त्यसको भावनालाई समेटेको, अन्तर्राष्ट्रिय मानवतावादी सङ्घ सङ्गठनहरूले पनि यसका बारेमा चासो सरकार बेला समयमा सरकारलाई विभिन्न हिसाबले सुझावहरू दिएको हामीले पायौँ। ती सुझावहरूलाई पनि सम्बोधन गरेको सँगसँगै नेपालको मानवाधिकार आयोगले पनि लिखित रूपमै संसदलाई, संसदको नेतृत्वलाई, संसदका समितिका मान्य सभापतिजीलाई लगायत यो विषयमा पनि आवश्यक ध्यानाकर्षण कतिपय सन्दर्भमा नेपालको मानवाधिकार आयोगले पनि गराएको थियो।
त्यति मात्रै होइन, पीडितहरूले पटक पटक भेटेर पीडितहरूका विषयहरू पनि विभिन्न माध्यमबाट, संसदका अवयवहरूको माध्यमबाट वा अन्य माध्यमहरूबाट पनि भिक्टिमका विषयहरूलाई यो टिआरसी विधेयकले सम्बोधन गर्नुपर्छ, समावेश गरिनुपर्छ, उहाँहरूका कन्सर्नहरूका पनि उहाँहरूले उठाउनुभएका थिए। नागरिक समाजका तहबाट पनि केही जिज्ञासाहरू, सुझावहरू थिए। यो विधेयक आज जे संसदमा मान्य मन्त्रीजीले कानुनका रूपमा, विधेयकका रूपमा अहिले प्रतिवेदनसहित पेश गर्नुभएको छ, यसले यी सबै भावनाहरूलाई समेटेर ल्याएको छ। त्यसकारण सबैका सुझावहरू जुन प्रकारले कानुन निर्माणको प्रक्रियामा संसदले कानुन निर्माण गर्छ, कानुन निर्माणको यो प्रक्रियामा जुन प्रकारको विभिन्न स्टेक होल्डरहरूबाट यस महत्त्वपूर्ण सुझाव प्राप्त भएको थियो, त्यस बमोजिम यसलाई अगाडि बढाउने पनि काम भयो। सुझाव दिनुहुने वा यो प्रक्रियामा सहयोग पनि गर्नुहुने संयुक्त राष्ट्र सङ्घ, त्यसका म नेतृत्व महासचिव, अन्तर्राष्ट्रिय विभिन्न मानव अधिकारसँग जोडिएका सङ्घ संस्थाहरू, तिनका नेतृत्वहरू, जसले नेपालको शान्ति प्रक्रियामा विभिन्न प्रकारले जोडेर सुझाव, सल्लाह, सहयोग पनि गर्दै आइरहनु भएको छ, भोलिको दिनमा पनि चाहिन्छ। ती सबै निकायहरू, नेपालको मानवाधिकार आयोगको नेतृत्वसहित सिङ्गो टिम, भिक्टिमहरू, म नागरिक समाजका अगुवाहरू, विभिन्न क्षेत्रका विद्वानहरू, जसले नेपालको शान्ति प्रक्रियालाई हृदयदेखि नै निष्कर्षमा पुर्याउनका लागि यो कानुनी धेरै लामो उल्झनमा परिरहने परिस्थितिबाट निकास दिनका लागि पनि जसरी सहजीकरणको परिस्थितिहरू बिचमा विकास भए, ती सबैप्रति र विशेष गरी सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँले शपथ लिए सँगसँगै यसप्रति जुन प्रकारको उच्च चासो सरकार र चाँडो टुङ्ग्याउनका लागि जुन प्रकारको हामीलाई लगातार प्रेसर गरिरहनु भयो उहाँप्रति र सँगसँगै सम्मान्य पूर्व प्रधानमन्त्रीज्यूहरू, नेपाली काङ्ग्रेसका सभापति मान्य शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री मान्य पुष्पकमल दाहाल प्रचण्डज्यू, उहाँहरूप्रति पनि र सबै राजनीतिक पार्टीहरू, सबै नेताहरू, सबै सांसदहरू, यहाँहरू सबैप्रति पनि म मेरो व्यक्तितर्फबाट र म आबद्ध भएको राजनीतिक पार्टी नेकपा एमालेको तर्फबाट, संसदीय दलको तर्फबाट यो समग्र प्रक्रियामा साथ सहयोग पुर्याएर यो कानुन निर्माणलाई यो ठाउँमा सहजीकरण गराउने सबैप्रति हार्दिक आभार र सबैप्रति म धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, यो सङ्क्रमणकालीन न्यायसँग जोडिएको कानुन हामी सबैलाई थाहा छ। 1939देखि 1945सम्म दोस्रो विश्वयुद्ध भयो। त्यो विश्वयुद्धको क्रममा त्यो विश्वयुद्धमा घटेका युद्ध अपराधका विभिन्न घटनाहरू, गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरू, त्यसमा जोडिएका पीडकहरू, विशेष गरी जर्मन र जापानका सेना र तिनका कमान्डरहरूलाई कारवाही गर्ने उद्देश्यका साथ जर्मनीको न्युरेमबर्गमा स्थापित भएको न्युरेमबर्ग ट्रिब्युनल र 1946मा जापानको टोकियोमा स्थापित भएको टोकियो ट्रिब्युनल, यो नै सङ्क्रमणकालीन न्याय सम्पादनसँग जोडिएको पहिलो संस्थाहरूका रूपमा चिनिन्छ। पछि 1975मा ग्रिसमा र 1983मा अर्जेन्टिनामा पनि यो प्रक्रियालाई सम्पादन गरेर अगाडि बढ्ने विषयहरू रहे। विश्वका 43वटा देशहरूले त्यहाँ भएका द्वन्द्वहरूलाई शान्तिमा रूपान्तरण र त्यसपछिको सङ्क्रमणकालीन न्यायलाई सम्पादन गर्ने सन्दर्भमा विश्वका 43वटा देशहरूले कामहरू विभिन्न सत्य आयोगहरू बनाएर, देशपिच्छे आयोगका नामहरू फरक फरक छन्, आयोगहरू बनाएर काम गरेको हामी देख्छौँ। नेपाल 44औँ देशभित्र यो पर्छ। हामीले यसरी यो एउटा शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनका लागि हामीले एउटा महत्त्वपूर्ण काम अहिले गरेका छौँ। सामान्य सभामुख महोदय, आज जे कानुन यहाँ प्रतिवेदनसहित पेश भएको छ, यसले सामान्यतया भिक्टिमलाई काहीँ कतै पनि अनदेखा गरेको छैन, पीडितलाई काहीँ कतै पनि अनदेखा गरेको छैन। सशस्त्र द्वन्द्वको समयमा पीडित हुँ भनेर देखिएका सबै पीडितहरू यो कानुनले समेटेको छ, उसलाई न्यायको तहमा ल्याएको छ।
मैले अघि पनि भने अन्तर्राष्ट्रिय कानुनलाई यसले रेस्पेक्ट गरेको छ, सुप्रिम कोर्टको अर्डरलाई यसले नजिरका रूपमा स्वीकार गरेर अगाडि बढेको छ। सबै कुराहरू हामीले यसलाई भनेका छौँ। यो कानुनले स्वीकार गरेर अगाडि आएको हामी अध्ययन गर्दा देख्छौँ। सङ्क्रमणकालीन न्यायको सम्मान्य सभामुख महोदय चारवटा मेजर उद्देश्यहरू हुन्छन्। एउटा पहिलो महत्त्वपूर्ण भनेको ट्रुथ सिकिङ हो, दोस्रो क्रिमिनल प्रोसिक्युसन हो, त्यहाँबाट जस्टिसको कुरा छ, तेस्रो रिपारेसन हो, चौथो नन रिकरेन्स अफ भायोलेसन हो। यो चारवटा अब्जेक्टिभलाई पुरा गर्ने सामर्थ्यका साथ अहिलेको यो कानुन आएको छ। यो चारवटै अब्जेक्टिभलाई, चारवटै आयामहरूलाई सम्बोधन गर्ने गरी अहिलेको कानुन छ। त्यस आधारबाट हेर्दा यो कानुन पीडित मैत्री छ। देशको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनका लागि अब यो हाउसले पारित गर्दै गर्दा पारित गरेपछि अर्को उल्झनमा फेरि पनि पर्छ भन्ने गरीको परिस्थितिहरू यो कानुनमा छैन। तथापि पनि हामीले बुझेका छौँ समाजमा विभिन्न खेतीपाती गर्नेहरू छन्, शान्ति प्रक्रिया निष्कर्षमा नपुगोस् भन्नेहरू पनि छन्। त्यो पाटोतर्फ म प्रवेश गर्न चाहन्न, तर यति बेला सिङ्गो भिक्टिमहरू खुसी हुनुपर्ने, इन्टरनेसनल कम्युनिटिजहरू खुसी हुनुपर्ने, संयुक्त राष्ट्रसङ्घ सुरुदेखि नेपालको पिस प्रोसेसमा जोडिएको संस्था हो, ऊ आफैले पनि यसलाई यो कानुन पारित भएर अगाडि बढ्दै गर्दा खुसी हुनुपर्ने यो परिस्थितिहरू यो कानुनले बोकेको छ। केही प्रश्नहरू कानुन निर्माणको प्रक्रियामा र आज पनि समाजमा उठ्न खोजेको जस्तो देखिन्छ। जब हिजो कानुन समितिका मान्य सभापतिज्यूले प्रतिवेदन हाउसमा पेश गर्नुभयो, समाजमा केही सोसियल अडिटहरू यो अहिलेको कानुनको बारेमा हुन खोजेको पनि हामी पाउँछौँ। यसमा अलिकति म केही प्रश्न पनि पार्न चाहन्छु। यो कानुन शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनेसँग जोडिएको कानुन हो, सङ्क्रमणकालीन न्यायको सम्पादनसँग जोडिएको कानुन हो। दुईटा मेजर विषयहरू बिचमा पनि केही प्रश्नहरू उठेका थिए, छलफलहरू भए। यो कानुनले दुईटा विषयलाई विशेष गरी समग्र सशस्त्र द्वन्द्वका घटनालाई दुईटा कोणबाट हेर्छ। एउटा मानवाधिकारको उल्लङ्घनको घटनाको आँखाबाट हेर्छ, अर्को मानवाधिकारको गम्भीर उल्लङ्घनको घटनाको आँखाबाट हेर्छ। यही दुईटा क्याटेगोरीबाट समग्र सशस्त्र द्वन्द्वको समग्र घटनालाई यही बिचबाट हेर्छ। अहिले योभन्दा अगाडि बनेका दुईवटा, अहिले त ती आयोगमा पदाधिकारी छैनन्, आयोगमा एउटा मेलमिलाप आयोग, अर्को बेपत्ता आयोग, दुवै आयोगहरूमा धेरै उजुरीहरू बिचमा परेका छन्, त्यो रेकर्डमा छ। मेलमिलाप आयोगमा 63,718 उजुरीहरू दर्ता भएका छन्, बेपत्ता आयोगमा 3288, तर त्यो विभिन्न हिसाबले कतिपय बेपत्ता पछि सार्वजनिक भए यी इत्यादिका कारणबाट अहिले रनिङ अवस्थामा जिउँदो मुद्दाका रूपमा करिब 2542 त्यहाँ उजुरीहरू छन्। भोलि यो आयोगले काम गर्दै जाँदाखेरि यो उजुरी अलावा बाहिर रहेका मानवाधिकार आयोगमा दर्ता भएका, महिला आयोगमा दर्ता भएका, अन्य राज्यका विभिन्न इकाइहरूमा दर्ता भएका उजुरीहरूलाई पनि आयोग बनिसकेपछि ती उजुरीलाई पनि छानबिन गरेर पीडितलाई न्याय दिने प्रक्रियाबाट अगाडि बढ्न सक्छ। यसरी एउटा बास्केटमा जब उजुरी आउँछ, त्यो उजुरी आइसकेपछि त्यो उजुरीको पहिलो पहिलो प्रक्रियामा ट्रुथ सिकिङको काम सुरु हुन्छ। त्यहीँबाट कति घटनाहरू सिरियस ह्युमन राइट भायोलेसनसँग जोडिन्छ, कति ह्युमन राइट भायोलेसनसँग जोडिन्छ, त्यहीँबाट छुटिन्छ, त्यहीँबाट सेग्रिगेसन हुन्छ। त्यस पश्चात अन्य प्रक्रियाहरू अगाडि बढ्ने भयो। त्यस कारणले गर्दा अहिले यो कानुनले व्यवस्था के गर्यो भने गम्भीर मानवाधिकार उल्लङ्घनको घटना चारवटा विषयहरूलाई क्याटेगोराइज गर्यो। एउटा हत्या, दोस्रो जबरजस्ती करणी, तेस्रो टर्चर, चौथो बेपत्ता, व्यक्ति बेपत्ता। यो चारवटा गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरू कसै गरी पनि पीडितले मेलमिलाप गर्न चाहेमा पनि, माफी दिन्छु भने पनि यो मेलमिलाप हुँदैन। यो अदालती प्रक्रियाबाट यही ऐन बमोजिम गठन हुने विशेष अदालतले नै यसको मुद्दाको किनाराबाट अगाडि बढ्छ, प्रोसिक्युसनको माध्यमबाट यो अगाडि बढ्छ। पीडितले चाहेमा पनि यो चारवटा घटनामा मेलमिलाप हुँदैन। योभन्दा बाहिरका घटनाहरू, गम्भीर मानवाधिकार उल्लङ्घनभन्दा बाहिरका घटनाहरू, ती सबै मानवाधिकार उल्लङ्घनका घटनाको क्याटेगोरीमा पर्ने भयो। गम्भीर मानवाधिकार उल्लङ्घनभन्दा बाहिरका घटनाहरू मेलमिलापमा जान सक्छ। यो कानुनले व्यवस्था गरेको विषय हो। मेलमिलापको प्रक्रिया, मेलमिलापमा पीडितको स्वतन्त्र सहमति चाहिन्छ।
यही कानुनले भन्छ। सर्वोच्च अदालतले पनि हामीलाई त्यही आदेश गर्यो। सोही आदेश बमोजिम अहिलेको कानुनमा स्वतन्त्र सहमति पीडक र पीडितको बीचको मिलनका लागि, मेलमिलापका लागि, क्षमादान दिनका लागि स्वतन्त्र सहमति यही कानुनमा व्यवस्था छ। यदि स्वतन्त्र सहमति भएन के गर्ने? स्वतन्त्र सहमति भएन भने पनि यही कानुनमा व्यवस्था छ, उपचारको व्यवस्था छ। सम्बन्धित व्यक्तिलाई कानुनी थप उपचारको आधारहरू खुल्छ। कसरी खुल्छ? यदि मैले अहिले पनि भने गम्भीर मानवाधिकार उल्लङ्घनका चारवटा क्याटेगोरीमा यो मेलमिलाप आम माफी पनि भन्ने भएन, प्रोसिक्युसनको माध्यमबाट विशेष अदालतले गर्ने भयो। त्योभन्दा बाहेकका मानवाधिकार उल्लङ्घनको घटनामा मेलमिलाप नभएमा त्यस पछाडिका फर्दर प्रोसेस के हो भने यदि सरकारवादी विषय रह्यो भने आयोग स्वयंले महान्यायाधिपतिको कार्यालयलाई पठाउने भयो, लेखेर पठाइदिन्छ, अगाडि बढ भन्छ, बढेन भने त्यसपछि महान्यायाधिपतिको कुरा हुन्छ। यदि दुनियाँवादी विषय रह्यो भने व्यक्तिलाई सूचना आयोगले दिन्छ। भनेपछि व्यक्तिको स्वतन्त्र सहमति अनिवार्य भन्यो, अनिवार्य सहमति उसले दिन चाहेन, पीडितले दिन खोजेन भने त्यस्तो अवस्थामा अन्य बाटो रोकिएको अवस्था छैन, कानुनी ढोका बन्द भएको अवस्था छैन। यसरी हेर्दा यो पीडितलाई असाध्यै केन्द्रमा राखिएको अवस्था रह्यो। अर्को सन्दर्भ, यो हिजो सशस्त्र द्वन्द्वको समयमा त्यसको पक्ष हौँ, त्यसमा जोडिएका हौँ, त्यसबाट भिक्टिम हौँ भन्ने केही पक्षहरू पनि छन्। जस्तो बाल सेनाको विषय उठ्यो, तर कुनै पनि शान्ति सम्झौताको डकुमेन्टमा, विस्तृत शान्ति सम्झौताको डकुमेन्टमा काहीँ पनि दस्तावेजहरूमा बाल सेनाको विषय उल्लेख छैन। तर अदालतमा सशस्त्र द्वन्द्वसँग जोडिएर बाल सेनाकै नामबाट मुद्दाहरू दायर भएका अवस्थाहरू छन्। यो यथार्थ हो, आज पनि त्यो अवस्था हो। अन्तर्राष्ट्रिय विभिन्न निकायहरूमा पनि यी विषयहरू पुग्ने गरेको थियो। हामीले यो कानुन भन्दै गर्दाखेरि कसरी तिनलाई पनि न्याय दिने, त्यो पाटोमा पनि गम्भीरताका साथ यो कानुनले ख्याल गरेको छ। हिजो अयोग्य लडाकु भनेर समाजमा भनेका, जसले देशको लागि, लोकतन्त्रका लागि, गणतन्त्रका लागि लडेका थिए, उमेर कम भयो होला, बहिर्गमितमा परे होलान्, तर तिनलाई अयोग्य लडाकुका रूपमा थियो। पछि सामान्य प्रधानमन्त्रीज्यू, अघिल्लो पटक प्रधानमन्त्रीज्यू हुँदाखेरि, प्रधानमन्त्री हुँदा उहाँले ती सबैलाई देशका लागि लडेकाहरूलाई लोकतान्त्रिक योद्धाका रूपमा एउटा प्रमाणपत्र दिनुभयो। उहाँले त्यो अनर, राज्यबाट त्यो अनरको फिल गर्यो। ती पक्षलाई पनि मुद्दा न्यायका लागि अदालतमा मुद्दा लिँदै हिँडेका त्यो पक्षलाई पनि यसले न्याय गर्न खोज्यो कि बहिर्गमित भनिएका सबै व्यक्तिहरू जसले राज्यबाट कुनै सुविधा लिएका छैनन्, पहिला कुनै सेवा लिएका छैनन्, कुनै राहत र सहयोग पाएका छैनन् भने ती बहिर्गमित व्यक्तिहरूलाई पनि यो कानुनले उहाँहरूलाई विशेष राहत सहयोग सहितको परिपूर्णको हकको अधिकार यो कानुनले दिएको छ। त्यसकारण यस आँखाबाट हेर्दा पनि यो पीडित मैत्री देखिन्छ। अर्को, हिजो राज्यको आदेशबाट राज्यको लागि, सरकारको आदेशबाट देशका लागि लडेका राष्ट्रसेवक, सुरक्षाकर्मी परिवारहरू कयौँ मृत्यु भए, कयौँ अङ्गभङ्ग भएर अहिले पनि बसेका छन्, अपाङ्ग छन्। राज्यको आदेशबाट राज्यलाई अप्ठ्यारो पर्दा राज्यका पक्षबाट लडेका ती तमाम राष्ट्रसेवक सुरक्षाकर्मीहरूलाई पनि, उनीहरूका पीडित परिवारहरूका लागि पनि यो कानुनले विशेष राहत सहयोग सहितको परिपूर्णको सुनिश्चितता गरेको छ। त्यति मात्रै होइन, बारुदी सुरुङहरूमा परेका, हिजो सशस्त्र द्वन्द्वको बेलामा परे र हिजो आज पनि पर्दै गरेकाहरूको लागि पनि यो कानुनमा के प्रबन्ध हामीले गऱ्यौँ वा यो अहिलेको कानुनमा के प्रबन्ध भएर आएको छ भने उहाँहरूको लागि पनि विशेष राहत सहयोग परिपूर्णको विषय। सशस्त्र द्वन्द्वको समयमा पीडित भएका कोही पनि मानिसहरू परिपूर्णको अधिकारबाट वञ्चित हुने छैन। यो कानुनमै सामान्य सभामुख महोदय, यो कानुनमा नै पीडितहरूलाई परिपूर्णको हक हुनेछ भनेर यस प्रकारले यो व्यवस्था स्थापित गरेको छ। पीडितलाई सबै कोणबाट माथि केन्द्रमा राखिएको छ। त्यसै गरी जबरजस्ती कर्णीको विषयमा त्यो सशस्त्र द्वन्द्वको बेलामा होस् वा निशस्त्र बेलामा होस्, त्यो विषयलाई नियमित फौजदारी कानुन न्याय प्रणालीले के भन्छ त्यसै अनुसारको कारवाहीको प्रक्रियामा अगाडि बढाउने यो कानुनले व्यवस्था गरेर ल्याएको छ। त्यसै गरी जबरजस्ती कर्णीको घटना वा जघन्य यौनजन्य हिंसा परेका हाम्रो कयौँ पीडितहरू जसले हिजो चाहेर पनि उजुरी गर्न सकेनन्, उहाँहरूको लागि यही कानुनले थप 3 महिनाको कानुन उजुरी दिन सकिने कानुनी प्रावधान गरेको छ। त्यति मात्रै होइन, कयौँ पीडितहरू जसको परिस्थिति काबुभन्दा बाहिर थियो, बाहिर रह्यो, जसले उजुरी दिन सकेनन्, तिनका लागि पनि मुनासिब आधार कारण खुलाएर 3 महिनासम्मका लागि उजुरी दिन पाउने त्यो पनि कानुनले ढोका खुला गरेको छ। यस हिसाबले हेर्दा कहीँ कतैबाट पनि पीडितलाई अनदेखा यो कानुनले गरेको छैन, पीडितलाई न्याय गर्न खोजेको छ, सबै हिसाबले सम्बोधन र समेट्न खोजेको छ। अर्को बाहिर अहिले चर्चा चलेको छ, घटी सजाय प्रस्ताव कानुनमा गरेर अपराधीहरूलाई मुक्त गर्न खोज्यो, पीडकहरूलाई उन्मुक्ति दिन खोज्यो र यो कानुन पीडित मैत्री होइन पीडक मैत्री छ भनेर जबरजस्ती स्थापित गर्न खोज्नका लागि केही प्रयत्नहरू अहिले बाहिर हुन खोजिँदैछ। सम्मान्य सभामुख महोदय, म आग्रह गर्न चाहन्छु, प्रश्न पार्न पनि चाहन्छु, यो कानुनमा केही प्रावधानहरू छन्। यो सङ्क्रमणकालीन न्याय हो, हामी सबैलाई थाहा छ। यो नियमित फौजदारी न्याय प्रणाली होइन। यो निश्चित कामका लागि निश्चित अवधि तोकेर निश्चित उद्देश्य पुरा गर्न बनेको कानुन हो। त्यो काम उद्देश्य सम्पादन भएपछि यसको सान्दर्भिकता सकिन्छ। यो नियमित फौजदारी न्याय प्रणालीभन्दा वैकल्पिक यो न्याय प्रणाली हो। फरक खालको न्यायिक संयन्त्र निर्माण गर्ने उद्देश्य साथ बनेको कानुन हो। यसमा दण्डात्मक र प्रतिशोधात्मक विषयभन्दा मेलमिलाप, दिगो शान्ति, स्थायित्व, त्यो चिजलाई यो कानुनले प्रवर्धन गर्छ। यो दुनियाँमा त्यही हो। कोलम्बियामा झन्डै 50 वर्षसम्म द्वन्द्वमा चल्यो। एक प्रकारले भन्यो अहिले पनि त्यो टुङ्गिया छैन। 5 लाखभन्दा झन्डै 5 लाख मानिसहरू मृत्यु भयो कोलम्बियामा। 5 करोड 70 लाख जनसङ्ख्यामा 20% टोटल भिक्टिम हुन् त्यहाँ त्यो द्वन्द्वको। 5 लाख मृत्यु भयो, 2 लाख अहिले पनि हराइरहेका छन्, मिसिङ छन्। त्यहाँ एक ढङ्गले प्रक्रियाहरू अगाडि बढ्दैछ। यो दिगो शान्ति स्थापना गर्ने, मेलमिलाप गराउने, मुख्यतया सङ्क्रमणकालीन न्यायको उद्देश्य भनेकै पीडितलाई न्यायको पहुँचको सुनिश्चितता गर्ने, पीडकलाई कानुनी जवाफदेहिताको दायरामा उभ्याउने, यो कुराकै आधारबाट समाजमा मेलमिलापको परिस्थिति विकास हुने हो। विश्वका धेरै देशहरूले यो गरेका छन्, कयौँ देशहरूमा यो प्रक्रियाहरूमा अगाडि बढेका छन्। साउथ अफ्रिकामा 34 वर्ष त्यहाँ द्वन्द्व भयो। 34 वर्षमा त्यसपछि नेल्सन मण्डेलाले त्यहाँको चाहिँ डेसमन्ड टुटुको अध्यक्षतामा त्यहाँ आयोग बन्यो, 17 सदस्य आयोग बन्यो। त्यहाँ विभिन्न पीडकहरूलाई सार्वजनिक हेयरिङ, पब्लिक हेयरिङ पनि गराइयो। तत्कालीन त्यहाँका पूर्व राष्ट्रपति र सेनाका प्रमुख पब्लिक हेयरिङमा आएनन्। नेल्सन मण्डेलाले आम माफी पनि दिनुभयो। उहाँले त्यति बेला एउटा सिद्धान्त अगाडि बढाउनु भयो। दक्षिण अफ्रिकाको शान्ति प्रक्रियालाई अगाडि बढाउनका लागि नेल्सन मण्डेलाले फर्गिभ बट not forget त्यो प्रिन्सिपलका साथ साउथ अफ्रिका अगाडि बढ्यो। हो, रिपारेसनमा उसले सरकारलाई गरेको निर्णयहरू कतिपय कारण हुन सकेन, अलि ढिलो भयो होला, प्रभावकारी हुन सकेन। त्यो धेरै देशहरूमा त्यो छ। कानुनी निर्माण भएर अगाडि बढ्ने आयोगले गरेका सिफारिस कारणमा केही जटिलताहरू हुने गरेको हामी पाउँछौँ धेरै देशहरूको हेर्दाखेरि। नेल्सन मण्डेलाले फर्गिभ बट not forget त्यो सिद्धान्त अनुसार त्यहाँको पिस प्रोसेसलाई अगाडि बढाउँदै गर्दा, सङ्क्रमण न्यायलाई सम्पादन गर्दै गर्दा त्यहाँका 80% कालाहरूले स्वीकार गरे, तर 20% काला जातिले नै के भने भने हाम्रो रङ बेचेर गलत काम नेल्सन मण्डेलाले गरे भनेर त्यसका विरुद्ध पनि लागे। तथापि त्यो प्रोसेस अगाडि बढ्यो। मैले यो सन्दर्भ किन पनि यहाँ राख्दैछु भने अब सिङ्गो देश एक ठाउँमा उभिएर यो प्रोसेस सत्तापक्षको पनि होइन, प्रतिपक्षको पनि होइन, सिङ्गो देशको साझा विषय बनाएर त्यो सङ्कल्प गरेर अगाडि बढ्यो भने हामी निष्कर्षमा पुग्न सक्छौँ। र घटी सजायका विषय यो सङ्क्रमणकालीन न्याय हो, त्यसकारण नियमित फौजदारी न्याय प्रणालीले तय गरेको बमोजिमको सजाय हुँदैन। तर म सिङ्गो देशलाई संसद मार्फत भन्न चाहन्छु, हामीले केही कन्डिसनहरूका आधारबाट भनेका छौँ। अहिले पनि नियमित फौजदारी न्याय प्रणालीमै फौजदारी कार्यविधि संहिताको दफा 33 मा विभिन्न शर्तहरू पुरा गरेमा क्रिमिनल केसहरूमा पनि 25 देखि 50% सजायको मिना हुने व्यवस्था अहिले पनि छ।
नियमित फौजदारी हाम्रो न्याय प्रणालीमै छ। यो त सङ्क्रमणकालीन न्याय हो। हामीले यसलाई केही शर्तहरूको आधारमा, त्यो ब्ल्याङ्केटमा होइन, 25% फ्ल्याटमा त्यो निर्णय होइन। जस्तो मान्नुहोस् एउटा हिंसामा, हत्यामा 20 वर्षको कानुनी सजाय छ। हामीले यो कानुनमा व्यवस्था, यो अहिलेको प्रस्तावित कानुनमा व्यवस्था के भयो भने 25% सजाय तोकेर जाने त्यो आयो। तर त्यसको कन्डिसन छ, विशेष गरी 5वटा कन्डिसनहरू त्यहाँ पुरा गर्न पर्ने हुन्छ। आयोग समक्ष सम्बन्धित व्यक्तिले आफूलाई लागेको आरोपको सम्बन्धमा थाहा भएसम्मको सत्य तथ्य विवरण निजले प्रकट गर्यो गरेन त्यो अध्ययन हुन्छ। आयोगलाई छानबिन तथा प्रमाण सङ्कलनमा सहयोग गर्यो कि गरेन त्यो त्यहाँ अध्ययन हुन्छ। त्यस्तो कार्यमा संलग्न भएकोमा उसले पीडकले पश्चाताप गर्यो कि गरेन त्यहाँ त्यसको लेखा हुन्छ। पीडितसँग क्षमा याचना गर्यो कि गरेन र भविष्यमा यस्तो काम गर्दिनँ भन्ने उसको कमिटमेन्ट छ कि छैन। यी सबै आधारका आधारबाट मात्रै जब विषय अगाडि बढ्ने भनेपछि हामीले योभन्दा बाहिरबाट 75% मिना गर्न खोजियो भनेर जसरी बाहिर प्रचार गर्न खोजिँदैछ यो भ्रम हो, यथार्थ यो। र नियमित न्याय प्रणालीभन्दा यो सङ्क्रमणकालीन न्याय प्रणाली फरक हुन्छ। यसको सजाय विशेष गरी दण्डात्मक प्रतिशोधात्मक भन्दा पनि दिगो शान्ति स्थापना गराउने, मेलमिलाप गराउने यो कुराको विषयलाई केन्द्रमा राखेर अगाडि बढेको हुन्छ। सम्मान्य सभामुख महोदय, यो कानुन पीडित मैत्री छ। जस्तो हामीले यो 25% घटी सजाय, सरी 25%को सजाय तय गर्दै गर्दा कसका लागि हो भन्दा यो गम्भीर मानवाधिकार उल्लङ्घन गर्ने त्यो अहिले मैले भनेका चारवटा क्याटेगोरी, हत्या, टर्चर, व्यक्ति बेपत्ता, जबरजस्ती करणी। तर जबरजस्ती कर्णीको हकमा यो नियम लागू हुँदैन। जबरजस्ती करणी बाहेक तिनवटाको हकमा अहिले मैले भनेका पाँचवटा कन्डिसन यदि पीडकले पुरा गरेको अवस्थामा हुँ त दायरको परिस्थितिमा महान्यायाधिवक्ताको कार्यालयले, महान्यायाधिवक्ताले 25% सजाय तोकेर जान सक्ने भयो। बेन्चले भोलि के गर्छ उसको कुरा भयो। यदि यो कानुनमा पीडितलाई रिपारेसनको, परिपूरणको हक हुनेछ भनेर हामीले लेख्यौँ, कानुन बनेर आयो। यदि आयोगले सिफारिस गरेको परिपूरण सम्बन्धित पीडितलाई चित्त बुझेन भने त्यस्तो अवस्थामा पीडितले पुनरावेदन लिएर यसै ऐन बमोजिम गठन भएको विशेष अदालतमा जान पाउँछ। आयोगले निर्णय गर्यो, त्यसपछि पीडितको काहीँ अर्को उपाय ढोका, कानुनी उपचारको ढोका छैन होइन। पीडितलाई परिपूर्णको चित्त बुझेन भने पनि निवेदन लिएर जान पाउने अधिकार यो कानुनले व्यवस्था गरेको छ। मानवाधिकार उल्लङ्घनको घटनामा, गम्भीर मानवाधिकार उल्लङ्घनको घटनामा विशेष अदालतमा मुद्दा दायर हुन्छ। त्यसको अदालती प्रक्रियाबाट मुद्दाको कैद सजाय के कसो हुन्छ चित्त बुझेन पीडितलाई, त्यसपछि पीडित सर्वोच्च अदालतमा पुनरावेदन लिएर जान पाउने कानुनी व्यवस्था अहिलेको कानुनले गरेको छ। सर्वोच्च अदालतमा छुट्टै सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित छुट्टै बेन्च हुन्छ। तपाईँ कल्पना गर्नुहोस् त, यो विधेयक कुन आँखाबाट, कुन एङ्गलबाट, कुन तौर तरिकाबाट पीडितलाई अनदेखा गरेको छ। सर्वोच्च अदालतले भनेको भन्दा बाहिर छ। इन्टरनेसनल ह्युमानिटेरियन ललाई यसले रेस्पेक्ट गरेको छैन। कहाँबाट भन्न सकिन्छ? त्यो ठाउँ छैन। सम्मान्य सभामुख महोदय, तथापि पनि केही क्षतिहरू हुनसक्छ। आज हामी एउटा ऐतिहासिक दिनमा छौँ, ऐतिहासिक क्षणमा छौँ। सिङ्गो राष्ट्र एक ठाउँमा उभिएर सम्मान्य प्रधानमन्त्रीज्यू सहित दुईजना अन्य पूर्व प्रधानमन्त्रीज्यूहरूले सिङ्गो हाउसलाई सम्बोधन गरेर गइसक्नु भएको छ। सिङ्गो देशलाई एक ठाउँमा ल्याउने साझा प्रतिबद्धता भावना त्यो प्रकट भएको छ। यो कानुनलाई जस्ताको तस्तै पारित गरेर अगाडि बढ्न र कानुन पारित भएपछि यसपछि आयोग बन्ने कुरा, त्यो आयोगले गर्ने कामहरू चुनौतीपूर्ण छन्। सिङ्गो देश एक ठाउँमा उभिएर अगाडि बढ्दा मात्रै भोलिका कामहरूको सहजता पनि हुन सक्छ। त्यसकारण म नेकपा एमालेको तर्फबाट, मेरो व्यक्तितर्फबाट यो कानुनलाई हाम्रो दलको तर्फबाट पुरापुर समर्थन रहेको म यो सम्मानित सदनमा निवेदन गर्न चाहन्छु। र यो कानुन बनिसकेपछि यस बमोजिम शीघ्रातिशीघ्र आयोगहरू बनेर अगाडि बढ्ने कानुनमै प्रबन्धहरू गरेको छ र आयोगले 4 वर्षभित्र यो देशको समग्र शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने काम गर्छ। यो आयोगको म्याद 4 वर्षको छ। आयोगको अध्यक्ष र सदस्यहरू सिफारिस गर्न सर्च कमिटी, सिफारिस समिति हुन्छ, तर जो मान्छेलाई त्यो सिफारिस समितिले सिफारिस गर्न खोज्छ अध्यक्ष वा सदस्यका लागि, ती मान्छे कसैले थाहा नपाइकन साटक सुटुक नियुक्ति हुँदैनन्। जनताले, देशले थाहा पाउने गरी को मान्छे सिफारिस गरिँदैछ तिनका बारेमा सार्वजनिक सूचना प्रवाह हुनेछ। सार्वजनिक जानकारीका लागि, सार्वजनिक प्रतिक्रियाका लागि, सार्वजनिक सुझावका लागि त्यो विषयहरू सार्वजनिक यो कानुनले गर्ने व्यवस्था गरेको छ। 4 वर्ष यसले काम गर्छ। 4 वर्षभन्दा पहिले सकेमा जे कामका लागि स्थापना भएको आयोग हो त्यही काम समयमै सम्पन्न गरेपछि यसले धन्यवाद प्राप्त भएर आयोगका अध्यक्ष वा पदाधिकारीहरू बिदा हुन्छन्। सामान्य सभामुख महोदय, यो महत्त्वपूर्ण यो प्रक्रियामा म फेरि पनि सिङ्गो देश एक ठाउँमा उभिएर सम्मान्य प्रधानमन्त्रीज्यूले पटक पटक भन्नुभएको छ, यो देशको शान्ति प्रक्रियालाई 2063 मङ्सिर 5 गते 6 महिनाभित्र सशस्त्र द्वन्द्वको बेलामा भएका मानवता विरोधी घटनामा जोडिएका पीडकहरू, गम्भीर मानवाधिकार उल्लङ्घनसँग जोडिएका पीडकहरू, तिनलाई कारवाहीको दायरामा ल्याउने, पीडितलाई न्याय, क्षतिपूर्ति, परिपूरणको व्यवस्था गर्ने, विस्तृत शान्ति सम्झौतामै 6 महिनाभित्र गर्ने भनेर सङ्कल्प गरेको। तर विभिन्न कानुनी उल्झनहरू प्रयत्न सकारात्मक गर्दा गर्दै राजनीतिक नेतृत्वहरूले सकारात्मक साझा प्रतिबद्धताका साथ काम गर्दा गर्दै समय लियो, उल्झनमा पर्दै आयो। तर अब ढिलो गर्ने छुट छैन। सामान्य प्रधानमन्त्रीजीले पटक पटक भन्नुभएको छ त्यो स्पिडका साथ। त्यति मात्रै होइन, सामान्य सभामुख महोदय, अहिले नेकपा एमालेका अध्यक्ष श्रद्धेय केपी शर्मा ओलीज्यूको नेतृत्वमा काङ्ग्रेस सहितको सरकार यो बनेको छ। यसको महत्त्वपूर्ण एउटा आधार भनेको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने त्यो सङ्कल्प पनि यो सरकार निर्माणको एउटा महत्त्वपूर्ण आधार हो। त्यस आधारले पनि यी जिम्मेवार दुई दलहरूले सिङ्गो देशलाई एक ठाउँमा ल्याएर, सिङ्गो हाउसलाई एक ठाउँमा ल्याएर, पक्ष र विपक्षका सन्दर्भहरू होइन, साझा विषय बनाएर साझा सङ्कल्प र सहमतिका साथ अगाडि बढ्ने प्रतिबद्धताका साथ यसलाई अगाडि बढ्न खोजेका छौँ। म सम्माननीय प्रधानमन्त्री सरकारका नेतृत्वप्रति यो कानुन पारित भएपछि त्यसले गर्ने कामहरू शीघ्रातिशीघ्र र पीडितले चाँडै न्याय पाउने परिस्थितिको सुनिश्चितता, त्यसको वातावरण बनोस्। म हाम्रो विशेष गरी संसद अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिका सभापतिजी जो अहोरात्र असाध्यै मेहनत गरेर यो प्रक्रियासम्म, कानुन मन्त्रीजी, अघिल्लो कानुन मन्त्रीजी यहाँ हुनुहुन्न, दुईटा कानुन मन्त्रीजीहरूको मेहनत छ, ध्रुवबहादुर प्रधानजी, उहाँहरूको पनि यसमा ठुलो मेहनत सबैको। म यो टुङ्ग्याउँदै गर्दा उहाँहरूप्रति पनि आभार म व्यक्त गर्न चाहन्छु। सिङ्गो हाउसले यसलाई एकपना एकताका साथ साझा सम्पत्तिका रूपमा बोकेर यो देशको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने दायित्व हाम्रो साझा ढङ्गबाट हो भन्ने बुझाइका साथ अगाडि बढौँ। यही कुरा राख्दै बिदा हुन्छु। धन्यवाद। नमस्ते, अभिवादन।
अब मान्य सदस्य रवि लामिछानेलाई म बोल्न समय दिन्छु। समय 10 मिनट।